हेलो सबैजना नमस्ते अनि जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला भनेर आशा गर्दछु। So welcome back to my channel. अनि मेरो यो नयाँ भिडियो नयाँ भ्लगमा तपाईँहरू सबैजना स्वागत गर्दछु। अनि आज चाहिँ मौसम पनि यस्तो क्लियर अनि दामी छैन दिदी, घाम पनि लागिरहेछ। अहिले चाहिँ हामी दिदीले चाहिँ मलाई घुमाउन डिक्की डाँडा घुमाउन लाने भनेर चाहिँ हामी निस्किँदैछौँ।
ढिकी डाँडा।
अनि लुङ्गी लाएर, यो चाहिँ सिङ्गापुरियन ड्रेस हो अनि यहाँ दिदीको चाहिँ लुङ्गी आउटफिट।
लुङ्गी लाएर। लुङ्गी टी।
राम्रै हुनुभएको छ आज मेरो दिदी।
राम्री त त्यस्तै हो, तिमी राम्री भयो।
मेरो दिदी आज यति धेरै राम्रो देख्नु भएको छ कि ए दिदी कसैले हेऱ्यो भने फेरि बर्बाद होला।
तिमीले हजुर बहिनी, हजुर टाढै जानु, हजुर भिडियो बनाउँदा।
आज चाहिँ हेर्नु यहाँ स्काई कति क्लियर छ। अनि यो एरियाको नाम चाहिँ के भन्छ, शान्ति टोल, जस्तो नाम त्यस्तै ठाउँ भने जस्तै कि अब शान्ति टोल।
शान्ति टोल।
अनि दिदी र म चाहिँ अब हिँड्दै हिँड्दै हामी जाँदैछौँ। दिदीलाई भेटेपछि चाहिँ अनि कति रमाइलो, दिदीलाई भेटेपछि चाहिँ अर्कै छुट्टै रमाइलो हुन्छ क्या फेरि।
कति रमाइलो छ है, है छैन।
यहाँ हेर्नु दिदी कति मजाको देखिरहेछ होइन, स्काई आकाश कति क्लियर देखेको छ क्या। आज हामी घुम्न जान्छौँ भनेर पनि होला क्या, आज दिन राम्रो भएको।
होला, हिजोतिर त त्यति राम्रो थिएन नि
हिजो दिन त्यति राम्रो थिएन, आज चाहिँ दामी छ। अनि दिदीले चाहिँ मलाई जहिले यो पात दिनुहुन्छ क्या, यो चाहिँ दबाई अरे खानाको लागि।
खानाको लागि। हिँड्ने बेलामा मलाई कस्तो हक पर्छ त्यो।
अनि अहिले चाहिँ यो खाँदै खाँदै ढिकी डाँडा जाने।
यो चाहिँ हाम्रो ड्रेस है, यो चाहिँ मेरो दिदीबहिनी चेलीबेटीको ड्रेस।
यो लुङ्गी त कस्तो दामी छ, पछौरा र यो सेम सेम,
यो हाम्रो चाहिँ यो पछ्यौरा पनि हो फेरि। सबै हाम्रो मेरो दिदीबहिनी घरको हाम्रो चेलीबेटीहरूको चाहिँ यस्तो छ क्या ड्रेस ले।
सबैजनाको सेम हुन्छ आज। ए कुकुर चाहिँ ठुलै हुन्छ कि यहाँको, काठमाडौँको फेरि यस्तो हुँदैन, झापाको पनि यस्तो हुँदैन, झापाको त पातलो हुन्छ कि, यहाँको चाहिँ मोटो मोटो फेरि।
कस्तो हुन्छ यो पाल खाइदेऊ न, मैले दिएको फाल।
खाने नि यो, म त खान्छु नि।
तिमीले त फाल्छौ नि, मैले त फालेको देखेको छु कतिचोटि, त्यहाँ बिस्तारामा पनि त्यही हुन्छ। म फेरि बिहान बेलुका तर त्यो सरप्राइज दिँदाखेरि चाहिँ महिना भएर तिमी नै सरप्राइज भयो क्यारे।
होइन, म त ला भेट्दिनँ कि क्या हो भनेर पनि सोचेको थिएँ।
म थिएन, म हुन्न भन्थेँ त मेरो काम थियो त्यो दिनमा, तर धेरै टाढो चाहिँ गएको थिएन म, अलि नजिकमै थिएँ।
दिदी त दङ्गै पर्नु भएछ कि
दङ्गै परेँ म त।
ठुलै पार्सल आएछ चितवनबाट भनेर।
पार्छ म त ला के पार्सल रहेछ भन्ने भयो। अनि आउँदैन कि त तिमी भन्ने भयो। अनि नआउने भए त म त एकदम रिसाउँछु, बोल्दिनँ भन्ने भयो। म चाहिँ बोल्दिनँ के अरे।
दिदी त एकदम जिद्दी हाल्यो कि फेरि।
किन किन जिद्दी, किन जिद्दी?
चाहियो भने आउनु पर्यो भने आउनु नि आउनु।
त्यसो भन्छु मैले चाहिँ। अनि आएन भने रिस उठ्छ मलाई त, रिसाइहाल्छु अनि बोल्दै बोल्दैन म त।
रिस उठ्छ। हामी दिदीको फुपू घरमा आएको छौँ। अनि यता चाहिँ हुनुहुन्छ, को हुनुहुन्छ यता? दिदी। अनि यहाँ चाहिँ उता चाहिँ सोल्टिनी।
मेरो सोल्टिनी।
ए
उता टिभी रुमतिर।
यता भित्र चाहिँ सबैजना हुनुहुन्छ। ए सोल्टिनी यता हुनुहुन्छ अनि पुनम दिदीको सोल्टिनी हुनुहुन्छ।
मे सोल्टिनी, मे सोल्टिनी, पुनाम गुरुङ।
अनि यहाँभित्र चाहिँ सबै आफन्तहरू हुनुहुन्छ, तर भित्र चाहिँ अलिकति अँध्यारो देखिन्छ।
हाम्रो लामिछाने दिदी बहिनी भन नानी।
लामिछाने दिदी बहिनीहरू। अनि आज चाहिँ के भन्छ ढिकी डाँडा चाहिँ सबै लामिछाने दिदी बहिनीहरू चाहिँ भेला भएर चाहिँ जाँदैछ घुम्नको लागि।
तिमीले त्यही जानु।
अनि म पनि जाँदैछु। अनि यहाँ चाहिँ हुनुहुन्छ सबैजना दिदीको आफन्तहरू, बोजै अनि फुपू सबैजना चाहिँ यहाँ चाहिँ यो चाहिँ फुपूको घर हो दिदीको। अब सबैजना गुरुङ भाषा बोल्नुहुन्छ, म त बुझ्दिनँ। ए ओढाइदिनु भएको?
हाम्रो दिदी बहिनीको तर्फबाट है।
ए उहाँ
100 वर्ष अहिले 100 वर्षसम्म चल्पर्यो।
आशीर्वाद।
आशीर्वाद दिनुभएको हो। यो चाहिँ गाइस गुरुङको कल्चर है, आशीर्वाद दिनुभएको। सबसे ठुलो फुपू हुनुहुन्छ, अनि त्यही भएर उहाँले चाहिँ आशीर्वाद दिनुभएको सबैजनालाई। फुपूको घरबाट हामी निस्केको। जाउँ, अगाडि बस्नुपर्छ हामी त। अब्बुई, कस्तो दामी देखेको आकाश त।
आकाश कति राम्रो देखेको है। म कस्तो ऊ भएको रहेछ र।
खोइ त, तपाईँ कस्तो राम्री देख्नु भएको छ होइन त?
म?
अनि?
ल, मलाई राम्री भनेको, म यस्तो बुढी मान्छेलाई राम्री धन्यवाद तिमीलाई।
बुढी मान्छे भन्नुहुन्छ। अब चाहिँ हामी जान्छौँ यो गाडीमा। के हो यो गाडीको नाम दिदी?
माइक्रो भन्छौँ हामी, पोखराको
यो पोखराको माइक्रो। यसमा चाहिँ हामी जान्छौँ अब। आउनु दिदी। लु, म पनि चढ्छु।
यहीँ बसौँ हामी। यहाँ कोही कतै बस्नु?
के के भन्न सक्छ, त्यो नसके।
यता बस्छु है म। हजुर। तिमी कहाँ बस्नु छोरो?
अगाडि नै बसौँ न यहीँ। एकछिनमा गाडी भरिन्छ पुरै।
म त निस्केँ, म त्यताबाट आएको थिएँ।
जम्मा जम्मी कतिजना हो?
अहिले त मान्छे धेरै थियो त, अहिले त
तपाईँ सन्चो भएको छ?
गाडीमा गयो नि त फेरि।
ए, अहिले 2 बजीतिर गएर दिनु है त। त्यो अर्को कुरो त सो।
अब चाहिँ हामी ठ्याक्क ढिकी डाँडा आइपुग्यौँ। ढिकी डाँडा चाहिँ कस्तो रहेछ भनेर यो वल्लो पल्लो पहाड पहाडै रहेछ होइन, डाँडै रहेछ डाँडा। अनि यहाँ चाहिँ होटेल रहेछ। के हो होटेलको नाम पनि?
ढिकी डाँडा रिसोर्ट होला नि दाइ।
ढिकी डाँडा रिसोर्ट।
होला सायद।
अनि यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। दिदीले चाहिँ केक सेक केक बोक्नु भएको छ।
दाइ, के जानु पऱ्यो के अरे?
बोजैहरू त अगाडि नै आइपुग्नु भएछ।
हेर पोखरा।
ओहो, वाउ, कस्तो दामी देखेको कि अब होइन? आमा, मलाई त जाउँ जाउँ मन लागेको थियो त्यतातिर। आमा, दिदी भोलि पर्सि यतै बस्नुपर्छ है।
ल, तिमी घर बनाऊ है, म चाहिँ तिम्रो घरमा घरिघरि आइरहेको छु नि फेरि। म हिँड्नु नसके पनि मेरो छोरालाई लैदियो, मेरो बुहारीले चलाउला नि स्कुटर।
स्कुटर चलाएर गुटुरे फेलेलेले कुदेर आउनु है।
त्योसँग लैदियो न मलाई भन्छु। हुन्छ।
कस्तो मजाको क्या यो डाँडाहरू त, आमामामा।
ल, तिमी पनि यहीँ बस्नुपर्छ है पोखरा।
हस्।
पोखराको बासिन्दा हुनुपर्छ।
हस्, हुन्छ नि। मान्छु मान्छु दिदी, मान्छु, तपाईँले भनेर यहाँसम्म आएको छु अनि।
मान्छ जस्तो त मलाई लाग्दैन हेर। त्यो त हो, तर अब बस्नेको त बसेको त
बस्नुपर्छ नि।
सोनादामा बसेको त ऊ त दिदी आउनु भयो रहेछ मेरो सोल्टिनी।
ए ए ए ए, पोखरा त कस्तो दामी देखेको क्या।
यताबाटै छ अरे कि बाटो, यतैबाट छ अरे कि सर्टकट बाटो उता।
आमा, अँ,
अनि उता पुगेपछि त उता पुगिहाल्छ।
सारङ डाँडा चाहिँ कता पो?
सरनकोट म देखाइदिन्छु।
उता।
अँ
अँ, यहाँबाट चाहिँ पुरै पोखरा देखिन्छ। पोखराको भ्यू चाहिँ एकदमै दामी देखिन्छ क्या। अब मलाई कस्तो दामी मन। अहिले चाहिँ हामी चाहिँ माथि चढिसक्यौँ। कति माथि चढ्नु पर्यो होला अब। यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। My goodness, कस्तो दामी हो क्या। उयो बाटो बाटो हुँदै हामी चाहिँ यहाँ माथिसम्म आएको। आज चाहिँ स्काई पनि एकदमै क्लियर, ब्युटिफुल क्या हो। मलाई लिन आउनु भएको?
म तिम्रो गइसकेको थिएँ नि त, अनि तिमीलाई ल यो त छुट्यो बिचरा हेर्ने ठाउँ, म तिमीलाई जान्छु भनेर आइरहेको कि म।
यहाँ चाहिँ सबैजना आइसक्नु भएको छ। सबै ठुलो बडाहरू हुनुहुन्छ यहाँ चाहिँ।
हामी यता बस्ने।
जता हुन्छ त्यतै बसौँ न, यता बसौँ। ए।
ए, उहाँ भेना बस्नुभयो। अब यता उतै बसेर नै हुन्छ होला।
हुन्छ, शीतल ठाउँमा बस्नुपर्छ।
शीतल त खोइ अब सबै
यहीँ बस्दा नि हुन्छ दिदी।
भेना हुनुहुन्छ।
यहीँ बसौँ, यहाँ ठिक छ। जानुपर्छ भरे। अर्को टोली पनि आउँदैछ नि, तर कुन टोली हो थाहा छैन। तर उस्तो उस्तै लुगा छ त। ए, अर्कै लुगा हो। टी सर्ट चाहिँ सेम सेम छ। स्विमिङ पुल पनि रहेछ, अनि त्यही भएर उतापट्टि चाहिँ मान्छेहरू चाहिँ प्रायः सबैजना स्विमिङ गरेर चाहिँ, अनि त्यता चाहिँ होटल एरिया रहेछ क्या, होटल। यो चाहिँ ब्याङ्क्वेट एरिया रहेछ। अहिले चाहिँ गाइज हामी यहाँ ढिकी डाँडा आइसक्यौँ, अनि माथि यहाँ ब्याङ्क्वेट हल रहेछ, अनि यहाँ माथि छौँ हामी चाहिँ होइन। अनि यहाँबाट चाहिँ ओ my God, म त होइन कस्तो हेभेन देखेँ जस्तो कि। अब यहाँ ढिकी डाँडाको फेदमा चाहिँ गाउँै गाउँ छ, अनि त्यसपछि एउटा खोला पनि छ होइन। मलाई चाहिँ खोला भनेपछि एकदमै मनपर्ने क्या। यहाँ हेर्नु न, खोला छ क्या, यहाँदेखि देखिन्छ क्या खोला, अनि त्यहाँ डाँडै डाँडा होइन। पोखरा त होल पोखरा त कस्तो मजाले देखेको यहाँबाट चाहिँ। तर बेस्ट लोकेसन क्या यहाँबाट, यहाँ जग्गा किन्यो भने चाहिँ एकदमै बेस्ट ठाउँ रहेछ क्या। मलाई त एकदमै बेस्ट लाग्यो। डाँडै डाँडा फेदै फेद, अनि उता माथि पाहाडतिर पनि घरै घर क्या। अब कस्तो दामी है। म चाहिँ यस्तो दामी देखेर होइन आफ्नो रियाक्सनै कस्तो भइसक्यो यहाँमा चाहिँ, मलाई पागलै भयो, पागल भयो क्या यो बहिनी भनेर सोचिरह होला क्या। अब केक सेक पनि ल्याउनु भएको छ, अनि उतातिर चाहिँ काटिराख्नु भएको छ, अनि म चाहिँ यहाँ बसिरहेको छु।
हाम्रो भेनाहरू पनि पालो आउँछ, हाम्रो फुपूहरू सबैजनाको हामी यसरी नै वर्षै पछि पालै पालो केक काट्न पाऊँ र यति भन्दै धेरै धन्यवाद।
धन्यवाद।
सबैजनाले ताली बजाइदिनु होला है।
बोले बोले गरेको छ त।
समात्दैन नानी, समात्यो नानी, समात्यो।
के के रहेछ खानामा? भेराइटी भेराइटी छ आज त। My God, के के हो? होइन त, हेर्नु पर्यो होला। अच्छा, आलु पकौडा, पकौडा चाहिँ तिनवटा ल्याउनु। तिनवटा पकौडा, मासु चाहिँ फिनिस भइसक्यो रहेछ।
झन् भोक लागेको बेलामा है कस्तो झगडेको भाइ।
हँ?
कस्तो छ, मिठो छ? मिठो छ होला। तिमीलाई त यो मन।
यो चाहिँ हाम्रो खाना हो। यता दिदीको अनि यो मेरो। के के छ दिदी? रोस्ट छ होइन, अचार अनि मकै छ, चिप्स छ, झालमुरी जस्तै सलाद पनि छ।
केक छ, अचार, मकै, सलाद।
मिठो छ यो चाहिँ।
मासामिया दाई।
छोरी भन्नु।
मैले त देखेर नि आउँछ
शीतल अर्ग्यानिक यस्तो के को ठाउँमा आएर अनि हजुरलाई के भित्र बसेर बस्नु मन लाग्छ नि? घाम के अरे यस्तो चिसो हावा आइरहेको छ।
होइन नानी, हाम्रो भेना नबोलेको।
को भेना? ए भेना त अन्त ह्यान्डसम हुनुहुन्छ अनि चुप लागि बस्नुहुन्छ।
ए यहाँ कस्तो
चाहिँ मौसम चेन्ज भएको छ साह्रै गर्मी गर्मी। अब चाहिँ हामी यहाँबाट निस्केको एकदमै इन्जोय भयो होइन, लाइक सबैजनाले इन्जोय गर्नुभयो अनि रमाइलो पनि भयो। सो अब यहाँबाट चाहिँ हामी निस्केको, ब्याग स्याग झोलासोला बोकेर चाहिँ
जानु त जाने हो त जाने
नजाऊँ होला, यहीँ बसौँ होला।
कसो जाने तिमी, म त जान्छु। ए तेरी
ए तेरी अझै चिसो चिसो जाडो जाडो पनि भयो।
तेरीको अब डाँडामा मौसम ठिक छ है। कस्तो रमाइलो भयो।
ठिक छ, इन्जोय लाग्यो क्या, खुसी लाग्यो मलाई।
स्याड छौ भन्न लाग्यो, धेरै स्याड छौ के हो भन्नु।
होइन छैन छैन छैन, एकदमै राम्रो रमाइलो भयो आज, जे होस्।
म कस्तो ल तिमी रमाइलो भयो, म त्यतिकै खुसी छु। हो।
अब चाहिँ हाम्रो भ्लग चाहिँ सकिन्छ यतिमै। आज एकदमै रमाइलो भयो, गीत सित पनि बजाएर नाचेर पनि। यहाँ अर्को टोली पनि यहाँभित्र चाहिँ नाचिरहेछन् होइन, अर्कै समूहको।
यिनीहरू चाहिँ अर्कै हाम्रै, तर हाम्रै लाम्चाने दिदीबहिनी रहेछ क्या, खिलाङ गाउँको।
ए
यति टाढोबाट म त कति खुसी छु। फेरि फेरि आइदेऊ, फेरि फेरि आइदेऊ।
म त कति खुसी छु। फेरि म त कुदेर पोखरा पो आउँछु।
म कुरिबस्छु, बाटो हेरेर बस्छु नि फेरि तिमी आइदेऊ।
दिदी त फेरि कुरिराख्नुहुन्छ पो त।
म कुर्छु नि, म कुर्छु, म कुरेर बस्छु, फेरि आएन भने रोइदिन्छु नि।
ल ल दिदी, thank you so much. So guys, आजको भ्लग चाहिँ यतिमै सकिन्छ। So bye bye, take care, see you next video.